संसारमा धेरै हिमालहरू रहेका छन्। ती हिमालहरूमध्ये सबैभन्दा अग्लो हिमालको नाम सगरमाथा हो, जुन हाम्रो देश नेपालमा पर्छ। सगरमाथाको शिरले आकाश छुन खोजेको हुनाले यसलाई सगरमाथाको नाम दिएको। वास्तवमा सगरमाथा इतिहास शिरोमणि बाबुराम आचार्यले नाम दिनुभएको थियो। यस हिमालको उचाइ 8848.86 मिटर रहेको छ। सगरमाथा कोशी प्रदेशको सोलुखुम्बु जिल्लाको खुम्जुङमा पर्दछ। हामी विदेशमा पनि सगरमाथाको देशका नागरिक भनेर चिनिएका छौँ। विश्वका मानिसहरू सबैले हाम्रो देश नेपालको नाम नसुनेको भए पनि सगरमाथाको नाम अवश्य सुनेका छन्, किनभने सबैभन्दा अग्लो यो हिमाल हो। त्यसैले सगरमाथा हामी नेपालीको गौरव हो। सगरमाथाको आरोहण गर्नेको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। हिमाल आरोहीहरू सगरमाथालाई नै आफ्नो गन्तव्य स्थल बताउँदछन्। सगरमाथा नेपाल र नेपालीको आम्दानीको मुख्य स्रोत पनि हो। सगरमाथा चढ्ने मानिसले लाखौँ रुपियाँ सरकारलाई कर तिरेको हुन्छन्, जसले गर्दा आर्थिक लाभ हुन्छ। सगरमाथा नेपालीहरूको आम्दानीको प्रमुख स्रोत पनि हो। पर्यटकका लागि भनेर नाम्चे बजार वरपर विभिन्न खालका उद्योग व्यवसाय र होटल सञ्चालन गरिएका छन्, जसले गर्दा त्यहाँका जनताहरू राम्रो आम्दानी गर्न सफल भएका छन् भने कतिपय व्यक्तिहरूले टुरिस्ट गाइड गरेर पनि आय आर्जन गरेका छन्। सगरमाथा नेपाल र नेपालीको आर्थिक र सांस्कृतिक विकासको आधार पनि हो। सगरमाथाको आर्थिक महत्त्व जति छ त्यति नै सांस्कृतिक महत्त्व पनि रहेको छ। हिमाललाई महादेव र पार्वतीको वासस्थान मानिन्छ। नेपालका हिमाललाई भारतको पवित्र नदी गङ्गाको उद्गम स्थल समेत मानिन्छ। हिन्दू धर्मावलम्बीहरू हिमाललाई पूजा गर्दछन्, किनभने पार्वती हिमालय पर्वतकी छोरी हुन्। सगरमाथा पनि पवित्र हिमाल हो। हाम्रो देशका हिमाल, पहाड तथा तराईका बस्ती तथा फाँटलाई मलिलो बनाउने काम हाम्रो हिमालहरूले गरेको छ। त्यसैले आर्थिक, धार्मिक, पर्यटकीय दृष्टिले महत्त्वपूर्ण रहेको यस हिमालको संरक्षण गर्नु हाम्रो परम कर्तव्य हो। सगरमाथाको हिउँ पग्लन नदिन वातावरण सम्बन्धी कार्य गर्न आवश्यक छ। त्यसैले सगरमाथा हाम्रो चिनारी हो, हामी सबै नेपालीको गौरव हो। साथीहरू, यदि यो भिडियो यहाँहरूलाई मन पर्यो भनेदेखि, जानकारीमूलक लाग्यो भनेदेखि यहाँहरूले मेरो यस स्टोरी इनफ्याक्ट च्यानललाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। मैले सगरमाथा सम्बन्धी यस्तै अन्य जानकारीमूलक भिडियोहरू यहाँहरू समक्ष पस्कने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु। हस्त, नमस्कार, जय नेपाल, जय जननी।